अहिलेको चुनावमा एकजना हेभीवेट स्वतन्त्र उम्मेदवार भनेर युवराज संग्रौलाको नाम चाहिँ बाहिर आइरहेको छ। किन उम्मेदवारी दिनुभयो र उम्मेदवारी दिइसकेपछिको प्रतिक्रिया के पाउनु भएको छ?
मेरो उम्मेदवारीको मुख्य उद्देश्य नेपालको राजनीतिमा बौद्धिकहरूलाई आकर्षण गर्ने र बौद्धिकहरूको राजनीतिमा प्रवेशबाट एउटा राजनीतिको परिभाषालाई बदल्ने एउटा चाहिँ अभियानको रूपमा म आएँ। हामी धेरैजना साथीहरू निर्वाचनमा आउने र उम्मेदवारी दिने तरिकाले सरसल्लाह भएको थियो। कम्तीमा 40 जना हामी टिमै बनाएर आउने भन्ने तरिकाले कुराकानी भएको थियो। म चाहिँ आएँ, तर लास्ट आवरमा साथीहरू धेरैले आँट गर्नु भएन र यो चुनावै हुँदैन भन्ने बहाना निकालेर उहाँहरूले बहिष्कार गरिदिनु भयो। त्यस कारण हामी 6-7 जना मात्रै रह्यौँ। त्यस कारण मूलत पार्लियामेन्टभित्र यता विगत 15 वर्षदेखि तथ्ययुक्त ढङ्गबाट अनुसन्धानमा आधारित भ्रष्टाचारका मुद्दाहरूलाई पार्लियामेन्टमा जबरजस्त टेबल गर्नु मेरो एउटा उद्देश्य हो। दोस्रो कुरो, नीतिगत भ्रष्टाचारमा राजनीतिक पार्टीहरूले 15 वर्षमा गरेका जुन त्रुटिपूर्ण कानुनहरू हुन्, कुन कानुन बनाएर यिनीहरूले भ्रष्टाचारलाई संस्थागत गरे भन्ने ती कानुनको फेरिस्त पनि अगाडि ल्याउनु हो। र देशको अर्थतन्त्र थारो भएको छ, यसले रोजगार निर्माण गर्दैन र 100 खर्बको पुँजी ब्याङ्कभित्र राष्ट्र ब्याङ्कदेखि अरू ब्याङ्क र रेमिटेन्समा रहेको छ, तर एउटा पनि उद्योग छैन, रोजगार छैन। त्यसलाई कसरी औद्योगिकरणमा लान सकिन्छ भन्ने खालको कुराको एउटा बहस पनि सुरु गर्नु हो। र एजुकेसनको जुन मोडल छ त्यो मोडलले स्युडो एउटा नलेज, एउटा अल्पज्ञानको नलेज जुन क्रिएट गर्यो त्यसको विरुद्धमा पनि नयाँ शिक्षाको मोडल पनि छ, त्यो पनि बनाएको हो। र
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्राविधिक साथीहरूसँग बिचमा 5 वर्षदेखि हामीले बनाएका छौँ त्यो इन्फ्रास्ट्रक्चरको मोडल, जस्तो भ्याली बेस सेन्टर सिटी र पेरिफेरल सिटीहरू भयो भने मात्रै इकोनोमी र सेक्युरिटीलाई राख्न सकिन्छ। बोर्डरमा राखिएका सिटीहरूले देशको पपुलेसन 60% तल लगिराखेको हुनाले देश अलरेडी एउटा चाहिँ इन्सेक्युरिटीमा छ भन्ने यो मोडल पनि संसदमा राख्नको लागि म जान लागेको।
मतदाताहरूको प्रतिक्रिया कस्तो पाउनु भएको छ?
मतदाताहरू म जहाँ जान्छु चिनेका छन्, फेसबुक हेरेर चिनेको भन्छन्, युट्युब हेरेर निर्भीक रूपमा बोल्ने मान्छे तपाईँलाई हामीले चिनेको छ, देखेको मात्रै थिएन, आज आइदिनु हो भन्ने एकदम चाहिँ प्रतिक्रिया यो फेसबुक चलाउन जान्ने र बौद्धिकहरूको बिचमा काफी सकारात्मक प्रतिक्रिया छ। अब यो क्षेत्रमा करिब करिब 15-20 हजार एकदमै नितान्त सीमान्तकृत पपुलेसन पनि छ, जस्तो राजवंशीहरू, सुकुम्बासीमा बसेको मान्छेहरू, सुकुम्बासी टोलमा बसेको मान्छेहरू, खास गरी अल्पसङ्ख्यक जनजाति सन्थालहरू, राजवंशीहरू, उनीहरूको शिक्षामा पहुँच एकदम कमजोर छ। उनीहरूलाई भाषाको समस्या छ। भाषाको समस्याले नेपाली शिक्षामा उन्नत शिक्षा लिन पनि उनीहरूलाई गाह्रो छ। त्यसले गर्दाखेरि उनीहरू एउटा आफूलाई आफ्नो संस्कृति पनि मासिन लागेको र आफू पनि कमजोर भएको अनुभूति गर्छन्। उनीहरूसँग पुग्ने प्रयत्न म गरिरहेको छु। केही जस्तो राजवंशी बङ्गालीहरूमा मलाई सजिलो छ, किनभने म बङ्गाली भाषा बोल्ने भएको हुनाले उनीहरूसँग आफै पनि कम्युनिकेट गर्न सक्छु। सन्थालहरूमा साथीहरूले सहयोग गर्नुहुन्छ। त्यहाँ उनीहरूलाई कसलाई भोट दिने पनि थाहा छैन। हिजो फलानुलाई दिएको थियो, आज ढिस्कानुलाई दिने, अर्थात् प्रष्ट रूपमा उनीहरूको अहिले चाहिँ के छ भने भोट दिएर के हुन्छ, सब नेता चोर छ भन्छन्। अनि उनीहरूले त बुझेको छैन, म पनि त्यहाँ जाँदा मलाई पनि चोरै ठान्छन्। यो चाहिँ हामीले कसरी इन्टरभेन्सन गर्ने भनेर पनि आज यी साथीहरूसँग बस्या हो। त्यही जातिका मान्छेहरूलाई लानु पर्यो, त्यहाँ कन्भिन्स गर्न गाह्रो छ, तर बौद्धिकहरूको एक छत्र मलाई सहयोग छ।
यहाँ चाहिँ नयाँ र पुरानो दल भन्दाखेरि चाहिँ नयाँ दलका पनि उम्मेदवारहरू छन्, पुराना दलका पनि उम्मेदवारहरू छन्। ती उम्मेदवार मध्ये चाहिँ झापा 2 का मतदाताले तपाईँलाई किन रोज्ने?
होइन, अब नयाँ दलका उम्मेदवार उपसभामुख पहिलाको, पुराना दलका उम्मेदवार सभामुख, अनि अर्को नेपाली काङ्ग्रेस पुरानो दलको उहाँ राष्ट्रिय सभामा, उहाँहरूले 5 वर्षमा देश अत्यन्त जटिल र क्रिटिकल अवस्थामा आयो। यही अवस्थामा जेनजी मुभमेन्ट भयो।
त्यो जेनजी मुभमेन्ट हुनुभन्दा अगाडि सहकारीको यत्रो ठुलो वितण्डा, सहकारी ठगीको कुरो, त्योभन्दा अझै अगाडि मिटर ब्याजको कुरो। मिटर ब्याजमा हजारौँ मान्छे पीडित छन्, सहकारीमा हजारौँ मान्छे पीडित छन्। जेनजी आन्दोलन ओरतिर र परतिर उहाँहरूले त देशलाई निकासतिर लानुपर्ने दायित्व भएका अधिकारीहरू हुन् नि त। त्यसपछि उहाँहरूले केही पनि भूमिका गर्नु भएन। खास गरी मैले के भन्दैछु भन्दाखेरि सभामुख र उपसभामुख जस्ता मान्छे, उहाँहरूको नामलाई मैले उहाँहरूलाई व्यक्तिगत भने होइन, म पदलाई भन्दैछु यो कुरो। उहाँहरूले त 24 का दिनमा एउटा वितण्डापूर्ण अवस्था आइसकेपछि अनि 23मा त्यत्रो धेरै युवाहरूको हत्या भएको स्थितिमा त्यसपछि उहाँहरूले त एउटा संसदीय प्रक्रिया अनुसार संविधानलाई परिवर्तन गर्दै एउटा निर्वाचनको वातावरण बनाउन र एउटा वैधानिक ढङ्गबाट 76 बाहिरको प्रधानमन्त्री नियुक्त गर्न लगायतका कुरामा त प्रधानमन्त्री कहाँ पुग्यो, सर्वोच्च अदालत जल्या थियो, प्रधान न्यायाधीश कहाँ थियो थाहा थिएन। एउटै बाहिरपट्टि भूमिका खेल्न त सभामुख र उपसभामुख थिए नि त। उहाँहरूले केही पनि भूमिका गर्नु भएन। परिणाम के भयो भन्दाखेरि त्यसपछि पनि देश चाहिँ एउटा आतङ्कको वातावरणमा गयो, मान्छेहरू डराए, त्यसपछि आतङ्कित भए, देशै डिप्रेसनमा गयो। त्यसकारण उहाँहरूलाई भोट दिनुहुन्न जनताले। यो क्षेत्रबाट म कानुन संविधानको ज्ञाता हुँ, संविधान संशोधनमा मेरो भूमिका खेल्न सक्छु, यो संविधानको अद्योपान्त मैले अध्ययन गरेको छु, मैले संविधानकै बारेमा किताब लेखेको छु र यत्रो 39 वर्ष मैले पढाएको छु। त्यसकारण त्यो मेरो ज्ञान यो अहिलेको वातावरणमा संविधानको सुधार गर्न र भ्रष्टाचार विरोध र नेपालको अर्थतन्त्रलाई रिसेप गर्नको लागि मेरो भूमिका हुन्छ। त्यसकारण मलाई दिनुपर्छ भन्ने मेरो मान्यता हो।
यही क्षेत्रमा तपाईँले जो उम्मेदवारहरूको चर्चा गर्नुभयो, यसअघिको चुनावमा चाहिँ स्वतन्त्रै उठेर पनि सम्मानजनक मत लिएर आउनुभएका पनि अहिले पनि चुनावी मैदानमा हुनुहुन्छ, उहाँलाई कतिको चुनौती महसुस गर्नुभएको छ?
त्यस्तो चुनौती महसुस गर्नुपर्ने अवस्था छैन, किनभने उहाँले पहिला जे पाए पनि अहिले उहाँले पार्टीकै मत पाउने हो, अरूका पार्टीका मत हुन् र पार्टीप्रति उनीहरूले बनाएका नीति र उनीहरूका दृष्टिकोणहरूप्रति असहमत भएर एउटा बौद्धिक विकल्प चाहिन्छ भन्ने व्यक्तिहरूले मलाई सपोर्ट गरेको स्थिति हो। त्यही कारण उहाँहरूले यो निर्वाचन आचार संहितालाई समेत उल्लङ्घन गरेर भ्रम फैलाउने खालको एउटा अवस्था चाहिँ अहिले सिर्जना गर्न थाल्नु भएको छ। उहाँहरूमध्ये कसैले होइन यो त एमालेलाई जिताउन आएको भन्नुहुँदो रहेछ, कोही चाहिँ होइन यो त एमालेका भोट काट्न आउनुभयो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
म माथि अहिले चाहिँ एउटा षड्यन्त्रमूलक ढङ्गले प्रहार गर्न थाल्नु भएको छ। त्यो प्रहारबाट पनि मेरो गुरुत्व चाहिँ आम मान्छेमा गहिरो भएको छ, मेरो विचारलाई पत्याए भन्छु म। अब मेरो भोट धेरै उहाँहरूको थोरै भन्दा पनि अहिले विचार जनताले मेरो सुनिरहेछ।
मैले सुरुमै तपाईँलाई हेभी वेट उम्मेदवार भने, देशव्यापी रूपमा चाहिँ यो चुनाव अत्यन्तै खर्चिलो भयो, धेरै खर्च गरे नेताहरूले भन्ने थियो। तपाईँ एकजना स्वतन्त्र, अलिकति चाहिँ ट्रान्सपरेन्सी र अलिकति भ्रष्टाचार विरोधी अभियन्ताको रूपमा पनि आउनुभएको मान्छे, यस्तो दलहरूसँग चुनाव लड्न कतिको गाह्रो हुँदो रहेछ?
गाह्रो छ, किनभने मैले मेरो यहीँ आफ्नै खाता खोलेको छु निर्वाचनको लागि मात्रै। म 2 कोठा र एउटा किचन भएको सामान्य घरमा बसेको छु। एउटै कोठामा हामी 3 जना सुत्छौँ। अहिलेसम्म मैले यहाँ आएर एक महिनामा मैले घरको भाडा, खाना, 8-9 जना साथीहरू छौँ हामी दौडधुपको लागि र एउटा गाडीको तेल लगायतका जम्मै कुराहरू खर्च गर्दाखेरि 4-5 लाख रुपियाँ मैले खर्च गरेको छु। हामी भात आफै पकाएर खान्छौँ र बिहान बेलुका मेहनत गरेर खोज्छौँ। त्यसले गर्दाखेरि मेरा लागि चुनाव भड्किलो छैन, किनभने हामी एकदम लो कस्टमा, हामीले झन्डा छापेर जताततै टाँसिया छैन, फ्लेसहरू बनाएर जहाँसुकै टाँसिया छैन। हामीले गर्न सक्ने जति सामाजिक सञ्जालबाट आफूलाई पहुँच पुर्याउने काम गरिरहेछौँ। अरू देखावटी कुराहरू, भोज भतेरका कुराहरू जहाँ गयो त्यहाँ चाहिँ खाजा खाने कुराहरू हामीले केही पनि गरेका छैनौँ। त गजबको कुरो के छ भने हामी जहाँ गएका छौँ बरु उल्टै त्यहाँ हामीलाई खाना खुवाइरहेछन्। हामीलाई मतलब भनौँ न हरेक घरमा हामीलाई खाना खुवाइरहेछन् जनताले, मजासँगले खाउँ भन्छन्, काहीँ खाइन्छ काहीँ भ्याइँदैन। हामी घरतिर जाँदाखेरि यो घर दैलो गर्दाखेरिको हाम्रो ठुलो समस्या के भएको छ भने आधा घन्टा नबसी चिया नखाई फलफुल नखाइकन हिँड्न दिँदैनन्। अनि त्यो घर दैलो गर्दाखेरि त एक दिनमा 20 घर पनि गर्न नसकिने भयो, आधा आधा घन्टा बिताउँदा। त्यो समस्या छ। स्नेहपूर्व व्यवहार गर्छन्, त्यसैले खर्च एकदमै न्यून रूपमा गर्न सकिन्छ। अब भोलि माइकिङ गर्ने कुरा, गाडीमा कुद्ने, यो के अरे टोल टोलमा भाषण गर्ने कुरामा अलिकति खर्च आउला। र निर्वाचन भइसकेपछि बुथमा राख्ने प्रतिनिधिहरूलाई खाना खुवाउनको लागि, उनीहरूलाई बुथमा पुग्नको लागि सवारीका कुराहरू, उनीहरूले प्रयोग गर्ने मोटरसाइकलको लागि तेल इन्धनको कुराहरू अलिकति खर्च होला। तर खर्च नगरी पनि चुनाव गर्न चाहिँ बौद्धिकहरूले चाहिँ सक्दा रहेछन्, नेताले त सक्दैन।
अब अन्तिममा तपाईँको यहाँ चाहिँ मुख्य प्रतिस्पर्धा कसलाई देख्नु भएको छ?
दुई तरिकाबाट हेर्दाखेरि, सङ्गठनको दृष्टिकोणबाट हेर्दाखेरि मजबुत पहिलेदेखिको सङ्गठन भएको, तलदेखि माथिसम्म एउटा साङ्गठनिक सञ्जाल भएको दृष्टिकोणले एमाले देखिन्छ। अनि एउटा हुइम क्रिएट गरेको दृष्टिकोणले जो युवाहरू छन्, नन भोटर युवाहरूको सङ्ख्या बढी छ र सामाजिक सञ्जालले एकदम प्रचार उहाँहरूको तीव्र भएको कारणले रास्वपा देखिन्छ। एक्ज्याक्टली कसको कति छ भन्ने म एनालिसिस गर्न अहिले सकिरहेको छैन। एउटाको सङ्गठनमा कति सदस्य छन् र अर्कोमा कति छन् भन्ने मलाई थाहा छैन। त्यसले गर्दाखेरि बौद्धिक दृष्टिकोणले भन्ने हो र जनताले विचार सुन्ने र आकर्षणको दृष्टिकोणले भन्ने हो भने उहाँहरू दुवै प्रतिस्पर्धी होइन भन्छु म। को माहौल हेर्दाखेरि चुनावमा जित्न सकिन्छ, भोट मलाई हाल्ने भोट अत्यधिक ज्यादा छ, तर अब म यो सानो टिम लिएर सबै कुराको प्रशासन त्यसपछि सबैको सहयोग लिएर मैले मेरा भोटहरू उनीहरूले गर्ने अनेक खालका अफवाहबाट जोगाउन सकेँ, अर्थात् मेरा भोट चोरिनबाट रोक्न सकेँ भने म चुनाव जित्छु। अब मैले मेरो भोट भाँड्ने र चोर्ने कुरामा अब उनीहरू सङ्गठित रूपमा अनेक खालका यस्ता कुराहरू गर्न सक्छन्। अब जस्तो भनौँ न, युवराज संग्रौला भने एमालेलाई जिताउन आएको भनेर एउटाले भन्ने, अनि त्यो सबैको प्रहारमाथि म भएको हुनाले त्यो जोगाउन सकिनँ भने म हार्छु। मेरो हार मेरो हार हुनेवाला छैन। नेपालमा बौद्धिकहरूले राजनीतिमा आउने एउटा प्रक्रियाको हार हुनेछ। मैले जितेँ भने अर्को इलेक्सनमा धेरै बौद्धिकहरू राजनीतिमा प्रवेश गर्नेछन् र यो अहिलेको विरक्ति एउटा यो विरक्तिपूर्ण अवस्था त्यसले सम्बोधन गर्नेछ।